नेपाल विश्वासको समाजद्वारा आयोजित असोज 1 र 2 गतेको कार्यक्रमको विषयमा जुन आज प्रेसमिट हुन गइरहेको छ, के कति कारणले यो कार्यक्रम सर्यो र आज त्यही विषयमा हामी यहाँहरूसँग भेट्न गइरहेका छौँ पत्रकार मित्रहरू। र विशेष गरी आजको यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म यस नेपाल विश्वासको समाजका केन्द्रीय अध्यक्ष पास्टर प्रेमबहादुर कार्कीजीलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका कार्यक्रम संयोजक बिशप ऋषि रिमालज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका राष्ट्रिय सुजन उपरकोटीज्यू संयोजक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु, राष्ट्रिय संयोजक। त्यसै गरी यस कार्यक्रमको व्यवस्थापकमा कमल उपरकोटी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका सचिवमा इस्माइल तामाङ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म साइमन तामाङ हुनुहुन्छ, उहाँलाई चाहिँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई यतिवक्त गराउनलाई सहभागिताको रूपमा हाम्रो विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ यो कार्यक्रममा हामीलाई साथ दिनको लागि। र हाम्रो बिचमा राष्ट्रिय पास्टर परिषदका केन्द्रीय अध्यक्ष पास्टर जितबहादुर खातीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। माथि आइदिनु होला। त्यसै गरी म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका कावक अध्यक्ष उद्धव प्रसाद चिमोराज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष पास्टर रामप्रसाद न्युपानेज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली इसाई नागरिक सङ्घका पास्टर उपेश नौबाग तथा यस कार्यक्रमका महासचिव म आफै पनि छु। यस कार्यक्रमलाई हाम्रो यी चारवटा सङ्घ संस्थाले पनि एकबद्धता या साथ र सहयोग हामीले दिएका घोषणा गरेका छौँ। र अब बाँकी समय म यो प्रेस मिटको विषयमा आज किन हामीले तपाईँहरूको बिचमा आउनु पर्यो, किन हामीले चाहिँ यसरी यस कार्यक्रमको विषयमा प्रश्न पार्नको लागि तपाईँको बिचमा किन आउनु पर्यो भन्ने विषयमा बोल्नको लागि म केही शब्द हाम्रो यस कार्यक्रमका अध्यक्ष प्रेमबहादुर कार्कीज्यूलाई दुई शब्द बोलिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यहाँ उपस्थित हाम्रा कार्यक्रम संयोजकज्यू, साथै कार्यक्रम नेसनल संयोजकज्यू, राष्ट्रिय संयोजकज्यू, अनि हाम्रा कार्यक्रमका व्यवस्थापकज्यू, हाम्रो कार्यक्रम यसै नेपाल विश्वास समाजका सचिवज्यू, हाम्रो पास्टर राष्ट्रिय परिषदका अध्यक्षज्यू, अनि नेपाल इसाई नागरिक सङ्घका अध्यक्ष पास्टर उपेश नौबाङज्यू, साथै पत्रकार मित्रहरू र यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक जय मसीह। विशेष गरेर हामीले यो जागृति तथा प्रार्थना सम्मेलन कार्यक्रम असोज 1 र 2 2081 मा गर्ने निर्णय गरेका थियौँ। तर विभिन्न कारणवश र हाम्रो नेपालको संविधान दिवस असोज 3 गते परेको कारणले त्यो असोज 3 गते चाहिँ धेरै यो पुलिसहरू, प्रहरीहरू खटिनुपर्ने अवस्था देखिएकोले सुरक्षा चुनौती केही देखियो। अनि त्यो सुरक्षा उहाँहरूले दिन नसक्ने भएको कारणले यो कार्यक्रम सार्नु भन्ने जिल्ला प्रशासन कार्यालय ललितपुरबाट हाम्रो सिडिओ साहेब अनि हाम्रा प्रहरी प्रमुख एसएसपी, प्रहरी एसएसपीज्यू अनि हाम्रा अरू सुरक्षा निकायका आदरणीय व्यक्तित्वज्यूहरू सहितको मिटिङले कार्यक्रम सार्नको लागि हामीलाई अनुरोध गर्नुभए अनुसार हामीले यही आश्विन महिनाको 8 र 9 गते अर्थात् मङ्गलबार र बुधबार 2081 का दिन सार्ने निर्णय गऱ्यौँ र ठाउँ चाहिँ हामीले तय गरिसकेका थिएनौँ। र अहिले हाम्रो स्थान जुन कार्यक्रम गर्ने भनेको गोदावरी सनराइज हलको स्थान त्यो ठाउँ पनि हामीले सार्नुपर्ने अवस्था अहिले देखिएकोले हामी यो स्थानलाई हामीले सारेर हाललाई हामीले नखिपोट विशाल चोक नजिकै बेथेल चर्चमा गर्ने निर्णय गरेका छौँ। आज यस प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण त्यहाँ उपस्थित हुन आउने आदरणीय महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू गोदावरी सनराइज हलमा नभएर नखिपोट विशाल चोक नजिकै बेथेल चर्चमा यो कार्यक्रमको निम्ति आइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जसको कन्ट्याक्ट छ हाम्रो यस आयोजक समितिको, उहाँहरूलाई तपाईँहरूले फोन गरेर सोधेर तपाईँहरू त्यो कार्यक्रममा आउन सक्नुहुन्छ। अब यो कार्यक्रममा आउनको लागि हामीले खाना बस्न व्यवस्थाको लागि रु 1500 रुपैयाँ शुल्क लाग्ने भनेर हामीले यो अगाडि नै भनिसकेका छौँ र त्यही शुल्क कायम रहनेछ र त्यो शुल्कभन्दा बाहेक अरू कुनै शुल्क नलाग्ने जानकारी पनि गराउँदछौँ। कसैले त्योभन्दा बढी मागे नदिनुहोला र कसैले पनि नलिनुहोला। तपाईँहरूले लिनुभयो कसैले भने त्यो चाहिँ कानुनी कारबाही तपाईँहरूमाथि हुनेछ। आज हामी यही प्रेस विज्ञप्ति मार्फत यो 1500 भन्दा बढी शुल्क हामी उठाउँदैनौँ र कसैले नदिनु हुन पनि म अनुरोध गर्दछु। साथै त्यस कार्यक्रममा आउनको लागि तपाईँहरूले त्यहाँ रजिस्ट्रेसनमा फारम राखिएको हुन्छ। त्यो फारममा चाहिँ तपाईँहरू आएको चर्चको नाम, तपाईँहरूको पास्टरको नाम, तपाईँहरूको ठेगाना र फोन नम्बर दिनुपर्ने हुन्छ। साथै तपाईँहरूको आइडी कार्ड पनि दिनुपर्ने हुन्छ। नागरिकता या मतदाता परिचय पत्र या लाइसेन्स जे छ तपाईँहरूले ल्याएर त्यहाँ बुझाउनु पर्ने हुन्छ। यो सबै गर्नको निम्ति सहभागीजनहरूलाई म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले बिरामीहरू लिएर आउँदा बिरामीको साथमा तपाईँहरू आफै आएर आफैले सम्हाल्नु पर्नेछ र तपाईँहरूले त्यत्तिकै बेवारिसे तालमा छोड्न मिल्दैन। र त्यो कार्यक्रम सफल बनाउनको निम्ति हामी प्रार्थनासहित अगाडि बढ्नेछौँ र त्यो कार्यक्रम 2 दिनको हुनेछ। 2 दिनमा खाना मिल्नेछ, बस्न ठाउँ मिल्नेछ, उपलब्ध गराइनेछ, तर सुत्ने ओढ्ने ओछ्याउने भनेको चाहिँ तपाईँहरू आफैले ल्याउनु पर्नेछ। यति भन्दै मैले यो मेरो शब्द यहीँ राखेँ। यसपछि मेरा अरू मित्रहरूले बोल्नुहुनेछ। धन्यवाद। जय मसीह।
पत्रकार मित्रहरू, हामी विशेष गरी यो प्रेस विज्ञप्तिमा आइपुगेका छौँ अनि विशेष गरी ध्यान आकर्षण गर्न चाहन्छौँ। यस कार्यक्रमका कार्यक्रम संयोजक बिशप ऋषि रिमालज्यूले आफ्नो यो प्रेस विज्ञप्तिको बारेमा लेखेका कुराहरू उहाँले वाचन गर्नुहुनेछ।
यहाँहरू सबैलाई जय मसीह, नमस्कार। हाम्रो यो असोज 1 र 2 गते ललितपुर गोदावरीमा हुने भनेको जागृति तथा प्रार्थना सभा केही विशेष कारणले हामीले 8 र 9 मा सारेका छौँ। त्यसै विषयलाई स्पष्ट पार्नको लागि म एउटा प्रेस विज्ञप्ति यहाँ पढ्न गइरहेको छु। यसबाट पनि यहाँहरूले धेरै स्पष्ट कुराहरू बुझ्नुहुनेछ। प्रेस विज्ञप्ति। यही असोज 1 र 2 गते ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्र नेपाल केन्द्रमा नेपाल विश्वासको समाजको आयोजनामा गरिने भनिएको जागृति तथा प्रार्थना सभा उक्त मितिमा नेपालको 10औं संविधान दिवस पर्न गएको र सुरक्षा संवेदनशीलताको कारण देखाउँदै ललितपुर जिल्ला प्रशासन कार्यालयले मिति सार्न भनिएको थियो। तसर्थ उक्त कार्यक्रम यही असोज 8 र 9 गते सोही समय ललितपुरको नखिपाेट स्थित विशाल चोकमा बेथेल चर्च, जहाँ जिजस कलेज भनेर पनि चिनिन्छ, त्यस ठाउँमा यो सभा हुने हामी यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। र सँगसँगै यहाँहरूलाई एक दुईवटा कुरा मैले स्पष्ट पार्न चाहेँ कि बजारमा अहिले हाम्रो प्रोफेट बजिन्द्र सिंहजीको नाम धेरै नै मानिसहरूले प्रयोग गरेको देखियो र कतै यस्तो पनि सुन्नमा आएको छ कि उहाँलाई उहाँको हातबाट प्रार्थना गराउने भन्ने हिसाबले मानिसहरूले ठाउँ ठाउँमा पैसा उठाएका छन् भन्ने पनि सुनिएको छ। त्यो चाहिँ हाम्रो यो आयोजक कमिटीको सल्लाह बिना नै हो। हामीले कहिले पनि त्यो गर्नलाई भनेका छैनौँ र हाम्रो निर्णय यथावत छ। हामीले सिर्फ त्यहाँ प्रवेश शुल्क स्वरूप मात्र प्रति व्यक्ति 1500 लाग्ने र त्यो पनि हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ। यो खानाको लागि खाजा खाना र बेलुकाको खानाको लागि हो, 2 दिनको निम्ति। त्योभन्दा बढी कसैले कतै कसैलाई तपाईँले यो कार्यक्रममा आउनको लागि चाहिँ शुल्क तिर्नु पर्दैन। फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि कसैले तपाईँसँग मागेको छ र कसैले तपाईँले दिनुभएको छ भने त्यो प्रमाणसहित त्यो व्यक्तिलाई हामी कहाँ सम्पर्क गराउनुहोला, ताकि हामी यथाशीघ्र त्यस्तो व्यक्तिलाई त हामी स्थानीय प्रशासनलाई चाहिँ हामी जिम्मा लगाउनेछौँ। किनभने यो कार्यक्रमलाई बदनाम गर्नको लागि धेरै खालका कोसिस भइरहेका छन्। यसमा हामी सबैजना सचेत छौँ र फेरि पनि हामी जानकारी दिन चाहन्छौँ कि यस्ता कुराहरूलाई हामी निरुत्साहित गर्छौँ र हामीले यहाँ सबैलाई सचेत रहन पनि आग्रह गर्छौँ र सबैजना प्रार्थनासहित अब असोज 8 र 9 गते चाहिँ हामी बेथल चर्चमा भेटघाट गर्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद छ हाम्रो कार्यक्रमका संयोजकज्यू। त्यसै गरी अझै यसलाई चाहिँ हामीले जुन प्रेस मिट पढिसक्नु भएको छ अनि जुन हाम्रो सङ्घ संस्थाले जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको साथ र सहयोग पनि हामीसँग छ। र त्यसै गरी म अझै यसलाई अन्तिम अन्तिममा हामी आइसकेका छौँ र यसलाई अझै अलिकति केही कुरा राख्नको लागि कार्यक्रमका राष्ट्रिय संयोजक सुजन उपरकोटीज्यूलाई म केही दुई शब्दहरू बोल्नलाई म हार्दिक अनुरोध गर्दछु।
उठेर गर्दा ठिक होला। हुन्छ, यस कार्यक्रमका यो प्रेस मिटका अध्यक्षज्यू, कार्यक्रमका संयोजकज्यू र यहाँ जति पनि पाल्नुभएका सम्पूर्णमा जय मसीह, नमस्कार। नेपाल विश्वासको समाजद्वारा आयोजित यो जुन 1 र 2 गते हुने भनेको बृहत एउटा जागृति तथा प्रार्थना सभा जुन विशेष कारणले एउटा 1 र 2 गते रोकियो, त्यो विशेष एउटा बाध्यता पनि थियो हाम्रो र यो धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ त्यो दिन आउनुभएको पनि थियो र केही धेरैजना व्यक्तिहरू काठमाडौँमा पनि रहनुहुन्छ अहिले र कतिजना फर्किसक्नु भएको छ। र हजुरहरूलाई म यो भन्न चाहेँ, तपाईँहरू अन्योल नहुनुहोला र यही असोजको अब आउने 2 दिनपछि 8 र 9 गते चाहिँ त्यो कार्यक्रम हुँदैछ होइन। पहिला हाम्रो जुन जानकारीमा त्यो कार्यक्रम हुँदै थियो भनिएको थियो, त्यो कार्यक्रम 1 र 2 गतेको कार्यक्रम चाहिँ हामीले सारेर विशेष कारणले सार्न बाध्य भएर चाहिँ हामीले यो 8 र 9 गते असोजको 8 र 9 गते हुँदैछ। र म सम्पूर्ण यो नेपालवासी भएका विश्वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यो कार्यक्रममा आउनुको निम्ति पनि म निमन्त्रणा गर्न चाहन्छु। विशेष गरेर यो कार्यक्रम तपाईँहरूको बिचमा हुनेछ र जुन 1 र 2 गते हुने गोदावरीमै एउटा जुन त्यो सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमै हुने भनिएको त्यो कार्यक्रम चाहिँ अहिले त्यो कार्यक्रम चाहिँ हामीले विशेष गरेर ठाउँ पनि सार्ने पर्ने अवस्था भएर नखिपोटको बेथेल चर्चमा हुँदैछ। त्यो चाहिँ 8 र 9 गते जुन त्यो कार्यक्रम जुन त्यो स्थानलाई चाहिँ एउटा जिजस कलेज भनेर पनि तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। त जिजस कलेज त्यो ठाउँको नाम चाहिँ अझै थाहा हुनको निम्ति चाहिँ जिजस कलेज भन्ने ठाउँ हो त्यो। तपाईँहरूले गुगलमा, नेटमा सबैमा त्यो हेर्न सक्नुहुन्छ। लोकेसनहरू चाहिँ तपाईँहरूलाई अलिकति त्यस्तो डाउट लाग्यो भने चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। र भन्दै यही आउने असोजको 8 र 9 गते त्यो कार्यक्रम सफल बनाउनुको निम्ति जतिजना तपाईँहरू आएर फर्किनु भयो, तपाईँहरू निराश नहुनुहोला होइन। त्यो कार्यक्रममा सकेसम्म तपाईँहरू आउनुहोला, म सबै भन्न चाहेँ। र अझै विशेष गरेर त काठमाडौँ, भक्तपुर, ललितपुरमा जति विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि त्यो कार्यक्रममा सहभागी भएर आत्मिक लाभ उठाउनु हुन म निमन्त्रणा गर्न चाहन्छु। हस् त, जय मसीह, धन्यवाद।
धन्यवाद छ सुजन उपरकोटीज्यू, राष्ट्रिय संयोजकज्यू। र अब यो कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ र आफ्नो केही मन्तव्यहरू राखेर यो कार्यक्रमलाई समापन गरिदिनुको लागि हाम्रो यस कार्यक्रमका अध्यक्ष हुनुहुन्छ हाम्रो प्रेम बहादुर कार्कीज्यू र उहाँलाई यो माइक दिँदै गर्दा यहाँहरूको कुनै प्रश्न छ भने यहाँहरूले पनि त्यो राख्न सक्नुहुन्छ र उहाँले अन्तिममा यो कार्यक्रम समापन पनि गर्नुहुनेछ।
धेरै धन्यवाद उपस्थित सम्पूर्ण हाम्रा कार्यक्रमका पदाधिकारीज्यूहरू र उपस्थित सबै मित्रहरू र पत्रकार मित्रहरूलाई आजको यस प्रेस विज्ञप्तिमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यस प्रेस विज्ञप्ति समाप्त भएको म घोषणा गर्दछु। हस्, धन्यवाद। जय मसीह।